यो भिडियो चाहिँ मैले सौराहाको हरियाली देखाउनलाई गरेको हो। हात्ती प्रजनन केन्द्र तथा तालिम केन्द्र खोरसोरको भ्रमणपछि फर्किँदाखेरि चाहिँ यो साह्रै लोभलाग्दो दृश्य देखेर मैले यो दृश्यलाई चाहिँ एउटा भिडियोमै कैद गरौँ भनेर सोचेको। यो यस्तो ग्रासल्यान्ड, ग्रिनल्यान्ड, यो हरित घाँसे मैदान लोभलाग्दो देखिएको हुनाले चाहिँ यो दृश्यलाई मैले कैद गर्न चाहेको। बिजुली चम्किँदैछ, मेघ गर्जन हुँदैछ, अरू साथीहरू पछाडि हुनुहुन्छ। हामी चाहिँ बिस्तारै अगाडि बढ्ने प्रयास गर्दैछौँ र टोलीबाट छुट्टिएका व्यक्तिहरू आफ्नो टोलीलाई भेट्नलाई पनि दौडिँदैछन्। एकजना सानो बाबु र अब सम्भवतः उसको बुवा हो कि। यो लोभलाग्दो दृश्य देख्न सकिन्छ। मेघ गर्जन हुँदैछ र फेरि यही पुलनेर आइपुग्यो। अघि भिड थियो, अहिले भिड चाहिँ छैन। अब यो झोलुङ्गे पुललाई पार गर्न नै फास्ट हिँड्दाखेरि पनि 3-4 मिनट लाग्छ कि जस्तो लाग्छ। अहिले भिड कम भएको हुनाले अलि छिटै पुगिन्छ कि भन्ने आशा छ। अगाडि धीरेन्द्र सर जाँदै हुनुहुन्छ, उहाँ पनि पानी पर्छ कि भन्ने डरले अगाडि भाग्दै हुनुहुन्छ। धीरेन्द्र सर पछाडि हेर्नु त एकपल्ट, के छ अहिले, कस्तो छ? घुमिसक्नु भयो हो कि पहिले? यो ठाउँ घुमिसक्नु भयो हो कि पहिले? के छ आएको?
पहिले पनि आएको छु,
अलिक चेन्ज भयो हो?
4-5 वर्ष पहिला आएको थिएँ।
पहिलेभन्दा चेन्ज भयो यो ठाउँ अलि?
चेन्ज भएको
ए, अनि इन्जोय गर्दै हुनुहुन्छ।
इन्जोय।
र यहाँ
ल अब जाम सर अलिकति।
अब उहाँले चाहिँ स्पिडमै जाउँ भन्दै हुनुहुन्छ। चारैतिर हेर्दाखेरि दृश्य पानी परिरहेछ कि जस्तो छ।
डर पनि लाग्छ।
र धीरेन्द्र सरले झोलुङ्गेमा पनि मलाई डर लाग्छ भन्नुभयो, त्यस कारणले अलिकति स्पिडमै जाने हो कि भन्ने कुरो हो।
यहाँ त हिँड्नै नजानेर।
झोलुङ्गेमा हिँड्ने अनुभव हुँदैन धेरैको, त्यस कारणले। र यो झोलुङ्गे पुल बनाउँदा पनि अलिकति बुद्धि पुर्याएको जस्तो देखिन्छ, खुट्टा नचिप्लियोस्, पाइताला नचिप्लियोस् भनेर। यहाँ चाहिँ तल देख्न सकिन्छ रड दिएको छ, त्यस कारणले अहिले यो बर्खाको समयमा चिप्लिने सम्भावना बढी हुन्थ्यो, चिप्लिएको चाहिँ कोही पनि देखिँदैन। र बिस्तारै क्रस गर्दैछौँ हामी। खोला अहिले शान्त देखिन्छ र छेउमा यो घाँसे मैदानको लोभलाग्दो हरियाली। अब यो बिस्तारै सूर्यास्त हुने समय नजिकै छ। यो गोधुली साँझको बेला हुँदैछ। यो पश्चिम दिशा यताबाट सूर्यास्त हुन्छ। र यो हात्ती प्रजनन केन्द्रतर्फबाट आउने झोलुङ्गे पुलको बाटो, केही पर्यटकहरू, आन्तरिक पर्यटकहरू फर्किँदैछन्, हतार हतार गर्दैछन्। फेरि पनि पानी दर्किन्छ कि भन्ने डर चाहिँ छ। साह्रै लोभलाग्दो देखिँदैछ यहाँबाट दृश्य झोलुङ्गे पुलको। र हाम्रो साथीहरू चाहिँ पछाडि नै हुनुहुन्छ, उहाँहरू कति समय लाग्छ थाहा छैन। म र धीरेन्द्र सर चाहिँ अगाडि बढेका छौँ। पानी दर्कियो भने फेरि भिजिन्छ भन्ने डरले बसमै गएर बसौँ भन्ने हाम्रो प्रयास हो। बिस्तारै म अगाडि बढ्दैछु। झोलुङ्गे पुल तरेर देख्न सकिन्छ। अहिले अलिकति खाली छ। अब साँझ करिब करिब 5:30 भनौँ 5:40 हुन लागिसकेको छ। अझै पनि केही आन्तरिक पर्यटकहरू आउँदैछन्। आउने भन्दा पनि फर्किनेको सङ्ख्या बाक्लो देख्न सकिन्छ। र बिस्तारै अब झोलुङ्गे पुलको मध्य भागबाट चाहिँ क्रस गरिसकेर म अगाडि बढ्दैछु। हिँड्न गाह्रो हुन्छ हामी अनुभव नभएकाहरूलाई झनै। विशेष गरी पहाडतिर चाहिँ यस्तो झोलुङ्गे पुल हुन्छ। तराईतिर पनि फाटोफुटो बनाइएको छ, तर पहाडी क्षेत्रमा चाहिँ बढी उपयोगी हुन्छ, किनभने त्यहाँ विकट भूधरातल भएको हुनाले त्यहाँ आरसीसी पुलहरू बनाउन ठुलो बजेट धनराशि चाहिने हुनाले चाहिँ यतातिर यस्ता झोलुङ्गे पुलहरू जुन कम लागतमा निर्माण हुन्छन् त्यो बनाएर आम जनतालाई चाहिँ राहत दिने काम गर्ने गरिन्छ। र यो झोलुङ्गे पुलको सौराहातर्फको प्रवेश बिन्दु भनौँ, त्यहाँ आउनै आउनै लागेको छ। तर खोरसोरतर्फ जानेहरूको सङ्ख्या पनि अझै बाक्लै नै छ।
चिप्लिँदो रहेछ।
झोलुङ्गे पुल साँगुरो भएको हुनाले गाह्रो हुन्छ, फटाफट हिँड्न चाहेर पनि सकिँदैन। र यहाँबाट हाम्रो टिमका साथीहरू आउँदै हुनुहुन्छ। हाम्रो गुरुजी पप्पुजी सर, पप्पुजीको सहकर्मी साथी, हाम्रो टिमका साथीहरू बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ अगाडि। अलि पछाडि मैले त्रिलोक सरलाई देखिरहेको छु। त्रिलोक सर आउँदै हुनुहुन्छ। त्रिलोक सरले पनि खुब इन्जोय गर्दै हुनुहुन्छ जस्तो छ। के छ सर अवस्था, कतिको इन्जोय भयो?
एकदम मस्त, एकदम मस्त, मौसम पनि मस्त।
मस्त, मौसम पनि मस्त आयो नि त, मस्त। र हामी चाहिँ गाडी त्यहाँ छ, त्यहाँ पुग्नुपर्ने हुन्छ। केही साथीहरू आउँदै हुनुहुन्छ अझ, उहाँको प्रतीक्षा गर्छु म। मेघ गर्जनको बिच साँझ हुँदैछ, सरहरू फर्किँदै हुनुहुन्छ। सन्देश सर, यहाँ सानी नानी लुना म्यामको छोरी झन् बढी इन्जोय गर्दैछिन्। उहाँहरूले चाहिँ सुजित सर र सन्देश सरले चाहिँ बालबालिकाको सुरक्षाको जिम्मेवारी लिएर आउँदै हुनुहुन्छ।
सुरक्षाको जिम्मेवारी हो।
सुरक्षाको जिम्मेवारी लिएर सरहरू अझै पछाडि हाम्रो टिमका केही देखिँदै हुनुहुन्छ। झोलुङ्गे पुलमा म उभिएको हुनाले चाहिँ यो हल्लिरहेको छ। सरहरू आउँदै हुन्छ। निरञ्जन सर इन्जोय गर्नुभयो सरहरूले।
धेरै सर।
ल उताबाट म्याम पनि आउँदै हुनुहुन्छ। पछाडि Afroz sir, Nitu ma'am, Wasim sir, क्रमशः टिमका सदस्यहरू आउँदै हुनुहुन्छ। Luna ma'am, Nitu ma'am, Wasim sir र अन्तमा फिरोज हवारी सर। ल फिरोज हवारी सर, कस्तो रह्यो अहिलेको खोरसोरको अनुभव, कस्तो रह्यो?
यहाँ चौर एकदम राम्रो रह्यो। हामी हात्ती प्रजनन केन्द्रतिर गएथ्यौँ, त्यहाँ रोनाल्डो हात्ती हेऱ्यो बिना पुछवाला, र सँगसँगै अरू पनि हात्तीहरूको के भन्छ पाँजी भनिन्छ बच्चाहरूलाई होइन, त्यो छावा सरी काफ, एलिफेन्ट्स काफ, अनि त्यो इन्जोय गऱ्यौँ।
छावा भन्छ इङ्ग्लिसमा, काफ भन्छ होइन, काफ काफ।
यतातिर नदी होइन, चौरहरू छ, एकदम हरियाली, हल्का मौसम पनि पानी परेर एकदम रमणीय भएको छ अनि धेरै खुसी लाग्यो यहाँ घुमेर।
धन्यवाद धन्यवाद। र सम्भवतः हाम्रो टिमको पछाडि छुट्नुभएका सदस्यहरू दुईजना, अर्को अफरोज सर, अफरोज अन्सारी र पटेल सर, विपिन सर। कस्तो रह्यो सर अनुभव, कस्तो रह्यो अनुभव?
गजब।
एकदम राम्रो, रमाइलो। हस्, thank you. ल यो भिडियोलाई मैले यहीँ विराम दिएँ। धन्यवाद।